पुरै डाउन हिल छ है। यदि इन्ट्रेस्टेड हुँदाखेरि, तर अब अपहिल हान्ने बानी नहुँदा चाहिँ गाह्रो छ। डाउन हिल त सजिलो छ, ब्यालेन्स हो। अनि अलिकति तपाईँहरूको गियर्स भन्नाले ब्रेक सेकहरू राम्रो खालके छ भने समस्या हुन्न। ब्रेक र गियर चाहिँ फेरि किन चेक गर्नुपर्छ भने यो पुरा सार्प टर्नहरू छन् क्या यहाँ, तपाईँको सार्प टर्नहरू छन्। अनि जहाँ चाहिँ तपाईँको सेफ्टी डिपेन्ड्स अपन चाहिँ तपाईँको ब्रेकहरूमा हो क्या, अनि अलिकति सस्पेन्सनहरूमा। So cycling is on. Time त अब लगभग निकै नै भइसक्यो हिँडेको त, हाफ एन आवर त बेसी नै भइसक्यो होला सायद। तर अब मैले राइड गरेको ठाउँ ठाउँको मात्रै भिडियो बनाएको छु। यो चाहिँ वान अफ the challenging ठाउँ हो क्या यो, किन ठ्याक्कै सबै डाउन हिल छ होइन यताबाट जाँदा। अनि हिल्ली रिजनको टर्निङ त तपाईँहरूलाई थाहा छ नि कस्तो हुन्छ। हिल्ली रिजनको टर्निङ भनेकै मोर देन एस। खोला आइपुग्यो अब। बलारसम्मको चाहिँ भ्लग बनाइन्छ। त्यहाँदेखि अब यो अपहिल बानी छैन। फाइनल्ली पोखरा, ए पोखरा भन्छ, कुवाखोला बजार।